Good morning guys, good morning. म चाहिँ अहिले पाँचथर तुम्बिया गाउँपालिकामा छु है। म फ्रेस हुन लागेँ। पानी पनि पर्नु पर्न लागेको छ बिहान बिहानै। जब आजको दिन चाहिँ सुरुवात भइसक्यो हाम्रो। एकदमै आकाश कराइरहेछ गराङ्ग गुरुङ। हाम्रो नातिनी भर्खर गर्दैछिन् आँगन। म चाहिँ किचनमा जाँदैछु। किचनमा के के हुँदैछ? बाख्राको लागि मार पाक्दै रहेछ। हाम्रो बिहानै सुरु भइसक्यो आजको दिन हैन। यसरी नै सुरु हुन्छ है गाउँघरमा चाहिँ। सुरुमा बाख्रालाई हैन गाईबस्तुहरूलाई मारिदिने, अनि त्यसरी नै दिनभरिको काम सुरु हुन्छ गाइज। म चाहिँ अब आगो हेर्दै बस्ने हो, मार पकाउँदै।
दाउरा पुगेन जस्तो लाग्यो अलिकति। गाउँघरको यस्तै हो हैन, दाउरामा खाना बनाउने, दाउरामा सब्जी बनाउने हैन, हरेक चिजहरू दाउराबाटै बनाइन्छ है। ग्यास उपलब्ध छैन गाउँमा। अफोर्ड त गर्न सकिन्थ्यो होला, तर अब सक्यो भने भर्नु तलै लानुपर्छ हैन, अलिकति खर्चालु नै हुन्छ भनौँ न, झन्झट पनि। अब चिसो चिसो बिहान बिहानै चिसो चिसो छ हैन, पानी पर्न लागेको छ, आगो ताप्दै यो हेर्ने म चाहिँ। काकीले खोले खाने भन्दै हुनुहुन्छ हैन। अब यो पकाइसकेपछि काकी चाहिँ, हाम्रो काकी चाहिँ बिरामी हुनुहुन्छ। बिरामी हुनुभएको अलमोस्ट 3 मन्थ हुन लागिसक्यो हैन। उहाँको चाहिँ बिरामी के भन्दाखेरि औषधिको इन्फेक्सन भन्ने कुरो छ हैन, निको हुनु भएको छैन, बेडको बेडै हुनुहुन्छ हैन। अलिक जौलो खान्छु भनेर भनिराख्नु भएको छ, भोक लाग्यो भनेर। यो बसाइसक्नु भएछ अघि काकाले चाहिँ यो पहिला पकाइसक्नु पर्ने हुन्छ हामीले। हेर्नुहोस् गाउँतिरको मौसम अलमोस्ट 5:54 भइसकेछ र पुरै अँध्यारो भइसक्यो। पानी पर्न लाग्यो, पानी अलिअलि परिरहेछ, अझ दह्रै पानी पर्छ जस्तो छ। उता माथि सप्तमी साइड चाहिँ हाम्रो सप्तमी भन्छ, सप्तमी साइडमा चाहिँ पानी परिरहेको रहेछ, माथि देखिराख्नु भएको छ नि, पानी पर्छ जस्तो छ दह्रै। हावाले मलाई कुरा गर्न नदिने हो है। म चाहिँ घर गइरहेको छु। म अहिले यता आफ्नै घरमा आएको छु मित्रहरू। अघि चाहिँ म उता काकाको घरमा थिएँ। गाउँ घरको काम यस्तै हुन्छ है, गोबरले लिपे हुन्छ होइन, माटो र गोबर मिसाएर घर चाहिँ फोहोर भइहाल्छ, त्यही भएर नबढारिकनै हुँदै हुँदैन, सफा गर्नलाई बढार्नै पर्छ है। गाइज आज मौसमले पुरै च्यालेन्ज दिइरहेछ हामीलाई। हामी चाहिँ होइन मौसमसँग लड्नलाई, मौसमसँग लड्ने प्रतिरोधात्मक क्षमता बढाउनलाई, शरीरमा तापक्रम बढाउनलाई कफी खाँदैछौँ। Black coffee, I love coffee. यो कफी चाहिँ मलेसियादेखि दिदीले पठाइदिनु भएको हो। 2 करोडको कफी है, 2 करोडको गाइस। एकदमै टेस्टी छ, मिठो छ, नेपालको भन्दा चाहिँ एकदमै राम्रो छ, बास्ना पनि एकदमै मिठो। म चाहिँ कफी लभर हो, कफी बिना दिनमा 2 कप चाहिँ अनिवार्य कफी चाहिन्छ। हेर्नुहोस् गाइज, आजको मौसम, हाम्रो गाउँदेखि देखिने मौसम, आकाश रिसाएको रिसाएकै छ, गराङ गुरुङ गरे गरेै छ होइन, पानी पर्या परेछ, झरी लागिरहेछ क्या। मौसमले च्यालेन्ज दियो हामीलाई। गाइज, आज हाम्रो गाउँको मौसम हेर्नुहोस्, मौसम यस्तो छ, पुरै धुम्मिएर पानी झरी नै परिरहेछ पुरै। यस्तो छ है, यस्तो छ, काम गर्न पनि केही मिलिरहेको छैन। पानी फस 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 पानी परिरहेछ, हुस्से लागिरहेछ पुरै कुहिरो। चिसो छ, एकदमै चिसो छ आजको मौसम चाहिँ, पुरै धुम्मिरहेछ। गाइज, म चाहिँ अहिले डोको बोकेर दाउरा लिन जाँदैछु है। दाउरा ओसार्न अस्ति दाउरा काटिरहेको थियो कचेट है, त्यो चाहिँ घरमा थुपार्नु पर्यो, त्यही भएर म दाउरा लिन जङ्गल जाँदैछु। हामीले यहाँ तल काटिराखेका छौँ। के गर्ने हेर्नुहोस् गाइज, सबै वन चाहिँ नाश भइसक्यो आगो लागिले होइन। यो वर्ष लाग्यो त होइन, गत वर्षको आगो लागिले यहाँ सबै मसिनो बिरुवाहरू मरिरहेछ। दाउरा चाहिँ यसरी काटेर राखिरहेछौँ होइन। अब यसलाई हामी डोकोमा लोड गर्छौँ है गाइस। डोकोमा यसरी भारी लाउने अनि जुरुक्क बोकेर हिँडिदिने हो। गाउँघरमा यस्तै काम गर्नुपर्छ होइन। अब अहिले कम कम पानी परिरहेको बेला यो कचेट काट्ने हो, रुखको हाँगा झारेर है। अनि दाउरा भेला परिराख्ने, जम्मा गरिराख्ने। बर्खामा पानी परेको बेला चाहिँ यसलाई दाउराको रूपमा बाल्ने हो। भोलि पर्सि अनि झरी लाग्यो भने त फेरि दाउरा हुँदैन, नभए त होइन। यस्तै छ। ल गाइस, दाउराको भारी बोकियो हिँड्यो है। हेर्नुहोस् दाउराको भारी कत्रो छ त। अब पुरै उकालो लाग्नुपर्छ, निकै माथि नै हो घर चाहिँ। काग पनि बोल्दैछ। म चाहिँ दाउराको भारी बोकेर मादम हिँडिरहेको छु। हेर्नु मित्रहरू, कति ओसार्नु सक्दो रहेछु होइन। म आफैलाई आफैलाई आज टेस्ट गर्दैछु है, ममा कतिको स्ट्रेन्थ रहेछ है। पसिना त चुहिन थाल्यो पहिलो लटमै होइन। हेर्नु कति भारी ओसार्नु सक्दो रहेछ है। ओहो, घाँटी मुन्टो दुख्छ है क्या पहिलो भारीमा। बाटो उकालो छ, गाह्रो छ। बल्ल एक भारी पुऱ्यायो घरमा होइन। म फेरि अर्को भारी लिन फर्किँदैछु। हेर्नुहोस् पसिना पुरै पसिन पसिन भइसक्यो। त्यही भएर पहाडमा चाहिँ काम गर्दा पनि एक्सर्साइज हुन्छ है। पसिना त प्रत्येक दिन बगिरहने हुन्छ होइन। उकालो ओह्रालो गर्नै पर्छ पहाडमा होइन। काम गर्न स्वास्थ्यको लागि फाइदा पनि हो। हाम्रो कुकुर रक्की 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 रक्की। यसको नाम के अरे बिनु? ल तेरो नाम रक्की ल। रक्की रक्की। यी पानीमा त त्यसरी मुख लाउनु हुँदैन केटा। अनि मेरो पानी पखाउँछस् त। अन्त त जे पाए त्यही दिनुपर्ने हुँदैन त्यस्तो, हुँदैन हुँदैन हुँदैन। कस्तो छ भन्दै अघि पानीको बोतलको बिर्कै टेकिदिइहाल्यो यो गधाले। तिर्खा लाग्यो, अब पानी खाँदैछु। बल्ल दुईचोटि ओसार्यो, दुई भारी। अब दुई भारी चाहिँ ओसार्छु कि भनेको। पानी खाने हो हिँडिदिने। ओइ ओइ रक्की, पानी खाने हो? यता यता ओइ। त्यहाँ तल भिरको नै फोहोर बनाइदिइहाल्यो। यहाँ पानी लगाइदिएको त। हेन ए ए बजी रक्की हिँड, आइज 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 आइज। पुच्छर लाउँदै बसिरहेको छस्। धमाधम म चाहिँ दाउरा ओसार्दैछु। मेरो डोको यहाँ छ, अब फेरि चल्दिने हो। डोको स्वाट्ट कानमा लगायो, अब हिँडिदियो छोरो। दुई भारी जति ओसार्छु होला, भारी हुँदो रहेछ निकै नै, निकै टाढो छ बाटो। लगभग लगभग दुई भारी ल्याउँदा त सास सास पनि परिहाल्छ। म स्टप गरिदिने हो गाइस। ल मैले चाहिँ दाउरा आजको लागि दाउरा ओसार्न स्थगित गरिसकेँ। अब नुहाएर फ्रेस हुने हो। असिन पसिन भयो है, नुहाउने हो, फ्रेस हुने हो। म चाहिँ फ्रेस भयो अरे, कफी पिउँदैछु। साँझ पख पनि भइसक्यो, जुन उता माथि निस्किसकेछ। आमा चाहिँ खाना पकाउनु लागि तत्पर हुँदै हुनुहुन्छ। म चाहिँ आराम गर्दै कफी पिउँदै बसिरहेको छु।
दोरी माथि थिएँ म्याच एउ दोरी म निम माथि थिएँ म्याच पनि भन्दा।
चिचिमिरा।
चिचिमिरा। उतै देखिराख्नु भएको छ नि, यो हाम्रो भाषामा चाहिँ निममा भन्छौँ, निम। किरा पुरै उडिरहेछ। प्रत्येक साँझ यो किराहरू निस्किन्छ। हामी सानो हुँदाखेरि यो किराहरू खान्थ्यौँ पनि, कस्तो मिठो हुन्छ। लम्हेक त निमहा।